Welcome to my YouTube channel education.com। सबैलाई मेरो education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को इकोनोमिकको पार्ट 1 को क्वेसन तपाईहरुलाई सल्भ गरेर देखाउनेछौँ, सिकाउनेछौँ, बुझाउनेछौँ सही तरिकाले। र यो पार्ट 1 को पनि निकै इम्पोर्टेन्ट क्वेसन रहेको छ। यहाँका क्वेसनहरू एक्जाममा आइरहेका छन् र हामीले नोट बनाएर ल्याएका छौँ। बोर्डमा लेख्दा निकै झ्याउ हुने भएको कारणले नोट बनाएर ल्याएका छौँ। एकाएकमा हाम्रो एकाइ शीर्षक रहेको छ अर्थशास्त्रको आधारभूत धारणा र साधनहरूको बाँडफाँड। ल त साथीहरू सुरु गरौँ। क्वेसन नम्बर 1, दुर्लभता भनेको के हो? मानिसहरूको आवश्यकता असीमित हुने गर्दछ है। मानिसहरूको आवश्यकता असीमित हुँदा तल उत्पादनका साधनहरू आवश्यकता पुरा गर्न वस्तु तथा उत्पादन गर्ने चाहिँ साधनहरू चाहिँ सीमित हुने गर्दछन्। त्यो वस्तुहरूको आवश्यकता चाहिँ पुरा गर्ने साधनहरू चाहिँ कम हुने गर्दछन् है त। मानिसहरूको आवश्यकता धेरै हुन्छ, धेरै आवश्यकता देख्छन्, धेरै सपना देख्छन्, तर त्यो पुरा गर्ने के हुन्छ, स्रोत साधन चाहिँ कमी हुने गर्दछ है त। त्यसैले उनीहरूसँग भएको सीमित स्रोत साधनको प्रयोग गरी है त, सीमित स्रोत साधनको प्रयोग गरी आवश्यकता र उपभोग्य सामग्रीहरू उत्पादन गर्न सक्दैनन्। किनभने उनीहरूसँग स्रोत साधनै कमी छ भने उनीहरूले आवश्यकता अनुसारको सामान उत्पादन गर्न सके त सकेनन्। तपाईँले सम्झिन्न, तपाईँसँग एउटा आइफोन किन्ने सपना छ, तर तपाईँसँग 15,000 पैसा छ भने तपाईँ सक्नुभयो त? सक्नु भएन नि। हो, त्यस्तै हो यो पनि। र परिणामस्वरूप त्यसको फलस्वरूप के हुन्छ, उपभोक्ताले आधारभूत पर्ने सामानहरू बजारमा पर्याप्त मात्रामा प्राप्त गर्न सक्दैनन्। यसरी बजारमा उपभोक्ताको माग गरेका तुलनात्मक पर्याप्त मात्रामा वस्तु उत्पादन गर्न नसकी बजारको वस्तुको अभावको सिर्जना हुनुलाई नै दुर्लभता भनिन्छ है त। अब उनीहरूको आवश्यकता कम छ, उनीहरूले के भरे आवश्यकतै पुरा गर्न सकेका छैनन्। अनि आवश्यकता पुरा नगरिसकेपछि वस्तु उत्पादन गर्न कमी आयो, बजारमा वस्तुको सङ्ख्यामा कमी आयो, अभाव भयो, अभावको सिर्जना भयो, जसलाई नै हामी दुर्लभता भन्ने गर्दछौँ। यो चाहिँ हाम्रो लङ क्वेसनको रहेको छ। सर्ट क्वेसनमा पनि सोलुसन हुनेछ। अर्को शब्दमा भन्नुपर्दा यो सर्ट क्वेसनको कुनै पनि वस्तुको मागको तुलनात्मक पूर्ति सीमित हुन्छ भने त्यसलाई नै दुर्लभता भनिन्छ। एकदम सर्ट क्वेसन हो, सर्ट एन्सर हो। सर्ट क्वेसनमा पनि आउँछ, सर्ट एन्सर पनि लेख्न सक्नुहुन्छ, लङ क्वेसनमा पनि आउँछ, लङ एन्सर पनि लेख्न सक्नुहुन्छ। र हामी क्वेसन नम्बर 2 मा जाउँ। छनौटको समस्या किन उत्पन्न हुन्छ है त? छनौटको समस्या चाहिँ किन उत्पन्न हुन्छ? अब मानिसहरूको आवश्यकता असीमित र दुर्लभ हुने गर्दछन् है त। मानिसहरूको आवश्यकता विभिन्न प्रकारका असीमित र दुर्लभ, पुरा नहुनेका दुर्लभ पनि हुने गर्दछन्। तर आवश्यकता पुरा गर्ने स्रोत साधन चाहिँ के हुन्छन्? रुपियाँ पैसा, सुन चाँदी सीमित हुने गर्दछन्। त्यसैले मानिसहरूको आवश्यकताको प्राथमिकतालाई निर्धारण गर्ने र आफूसँग भएका सीमित स्रोत साधनहरूको उपभोग गर्नुपर्ने हुन्छ है त। अब आवश्यकता पुरा गर्ने स्रोत साधनै कमी छ भने आफूसँग भएका स्रोत साधनलाई प्राथमिकतामा लिने, कुन स्रोत साधन छ, कुन स्रोत साधन छ त्यसलाई प्राथमिकतामा लिने अनि उपभोग गर्ने। यहाँ उपभोक्तालाई छनौटको समस्या सिर्जना हुन सक्दछ। किन? यसैले समस्या उत्पन्न र उद्यमी व्यवसाय सबैलाई सिर्जना हुने गर्दछ। समस्या उत्पन्न, छनौटको समस्या उत्पन्न चाहिँ के हुन्छ? उद्यमी व्यवसाय, खेती किसान हैन, नोकरी सक्करी हैन, एकदम लो मान्छे, हाई मान्छे, हाई भएको मान्छेलाई पनि मिल्छ, लो बजेट भएको मान्छेलाई पनि मिल्छ, हाई बजेट भएको मान्छेलाई पनि छनौट प्रक्रियाको समस्या चाहिँ हुन्छ। किन हुन्छ भने किनभने उनीहरूको आवश्यकता पनि त असीमित हुन्छ। मानिसहरूको आवश्यकता कहिले सीमित हुँदैन, कहिले पुरा हुँदैन। एउटा पुरा भयो अर्को, अर्को पुरा भयो अर्को है त। सबैलाई उस्तै हुन्छ हैन त। अब यस्तो सबैलाई सिर्जना हुने गर्दछ। उपभोक्ताले आर्थिक सन्तुष्टि प्राप्त गर्नको लागि बढी उपयोगी भएका वस्तुहरू छनौट गर्नुपर्ने हुन्छ। आफ्नो उपभोक्ताको सन्तुष्टि प्राप्त गर्न उनीहरूले के भन्छन्, बढी बढी प्राथमिकता क्या, आफूलाई के चाहिएको छ, के को बढी आवश्यक छ, त्यो कुरा पहिले छनौट गर्नुपर्ने हुन्छ। भने उद्यमी व्यवसायीलाई अधिकतम नाफा र आर्जन गर्नका लागि बजारमा अधिकतम नाफा हुने उपयोगी वस्तुहरू छनौट गर्नुपर्ने हुन्छ। के छनौट गर्नुपर्ने हुन्छ? व्यवसायीहरूलाई चाहिँ, उद्यमीहरूलाई बजारमा के कस्ताहरू चाहिँ उपयोगी भइरहेका छन्, के के वस्तुहरूको खोजी भइरहेको छ। अहिले कुरो गर्नुहुन्छ भने ग्यास, राइस, भात, सब्जीहरू, लत्ता कपडा यस्ता कुराहरू चाहिँ बजारमा उपयोगी सामान हुन्। यो चाहिँ उपयोग भइरहन्छन्, यस्ता वस्तुहरू छनौट गर्नुपर्ने हुन्छ। त्यस्तै उत्पादनले आफूसँग भएका सीमित स्रोत साधनको प्रयोग गरी उत्पादकलाई अधिकतम सन्तुष्टि प्रदान गर्ने वस्तुहरू छनौट गर्नुपर्ने हुन्छ। त्यसले छनौटमा सबै वर्ग समूह मानिसहरूको वहन गर्नुपर्ने हुन्छ। सबै समूह क्षेत्र वहन सबैले वहन गर्नुपर्छ, उत्तिकै जिम्मेवारी आफ्नो ठाउँमा आफ्नो इच्छा आफ्नो चाहना अनुसार सबैले चाहिँ के हुन्छ, छनौटको समस्या उत्पन्न हुन्छ हैन। सबैले आफ्नो छनौटको उत्पन्न गर्छन्, किनभने आफूलाई यो इच्छा पुरा गरौँ कि त्यो इच्छा पुरा गरौँ, त्योलाई प्राथमिकता राखौँ कि यो प्राथमिकता लिउँ कि भन्ने हुन्छ है त, त्यो हुन्छ। यति लेख्न सक्नुहुनेछ यसको एन्सर। अब हामी क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3, अवसर लागत भनेको के हो? यहाँ अलिकति देखेको छैन। अवसर लागत भनेको वस्तु उत्पादन गर्दा साधनहरूमा हुने भएकाले मानिसहरूको अभाव हुनु र पर्याप्त मात्रामा भाग उत्पादन हुने गर्दछ, जसलाई नै हामी के भन्छौँ, उत्पादन गर्ने। यहाँ हेर्नु त, अवसर लागत भनेको के हो? कुनै पनि वस्तुको उत्पादकका साधनहरू सीमित हुने भएकाले मानिसहरूको आवश्यकता र सबै वस्तुहरूको प्रयोगकर्तामा उत्पादन गर्ने सकिँदैन हैन। अवसर लागत सबै उत्पादन प्रयोग गर्न सकिँदैन हैन। त्यसैले उत्पादन गर्ने, कुन वस्तु उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसरी छनौट गर्ने भन्ने कुरा पहिले ध्यान दिनुपर्छ। उत्पादकले ती वस्तुहरूको उत्पादन गर्न चाहन्छन् भने उत्पादकले कुनै एउटा वस्तुहरूको उत्पादन वृद्धि हुने र अर्को दोस्रो वस्तुहरूको उत्पादन गरिरहेको खर्च वा पहिलो वस्तुको उत्पादनमा वृद्धि गर्ने साधनहरूमा गरिने खर्चमा वृद्धि गर्ने गर्दछन्। यसरी एउटा खर्चको कटौती गर्नु वा अर्को खर्चमा गरिने योगको लागत नै अवसर लागत भनिन्छ। अवसर लागत भनेको के रहेछ? एउटा खर्चकोलाई अर्को खर्चमा कटौती गरेर आवश्यकताहरू परिपूर्ति गर्नु नै अवसर लागत भनिन्छ है त। एउटा चिजलाई प्राथमिकता राख्ने अनि त्यसलाई खर्च, त्यसको खर्चको हिस्सा केही हिस्सा कटौती गरेर अर्को खर्चमा, अर्को खर्च अर्को आवश्यकतामा खर्च गर्ने है त। यस्तो लागतलाई के भनिन्छ? अवसर लागत भनिन्छ है त, अवसर लागत भनिन्छ। तपाईले अहिलेसम्म हाम्रो education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै खालका भिडियोहरू तपाईँको माझमा आउनेछन्। यसरी उत्पादनले एउटा वस्तु उत्पादन गर्ने अवसरमा प्राप्त गर्ने अर्को वस्तुको उत्पादन गर्ने अवसर घुमाउनु पर्ने हुन्छ। एउटा वस्तुको उपभोग गर्ने अवसर प्राप्त गर्नलाई अर्को वस्तुको उपभोग गर्ने अवसर चाहिँ घुमाउनु पर्ने हुन्छ, किनभने त्यसको खर्च नि त कटौती गरेर एउटा जस्तै ए भन्ने, जस्तै चामल चाहिएको छ हामीलाई, लुगा पनि चाहिएको छ है त। पहिले त घाँस चाहियो, अब लुगाको खर्च चाहिँ कटौती गरेर केमा हाल्नु पर्यो? चामलमा हाल्नु पर्यो। बेलुका खाना त खानु छ, पेट त भर्नु छ, भोलि लुगा त जस्तो लागारी भयो हो, एउटा अवसर त कटौती गर्नु पर्यो नि त।
त्यसलाई हामी अवसर लागत भन्ने गर्छौँ। यस्तो लेख्दा नि हुन्छ। अवसर लागत निम्न रेखाचित्रबाट प्रष्ट पार्न सकिन्छ है त। यो रेखाचित्र बनाउन सक्छौँ हामी। उत्पादकको सम्भाव्यता संयोग, पहिलो ब्राकेट ABCDE, यो उत्पादकको सम्भाव्यता भयो। भनेपछि अर्को कपडा उत्पादन मिटरमा छ 0 1 2 3 4 5 क्रमशः। धानहरूको उत्पादन मुरीमा 30 मुरी, 28 मुरी, 24 मुरी, 18 मुरी, 10 मुरी, 0 मुरी। भने कपडाको उत्पादन -2 4 6 10। अब हामीले बुझ्न सक्छौँ उत्पादनको सम्भाव्यता एक हुन्, एले कपडाको उत्पादन 0 मिटर भन्यो भने धानको उत्पादन 30 मुरी गरौँ, किनभने कपडा बरु लाउँदिनँ तर धान चाहिँ धेरै फलाउँछु भन्ने हो नि त। अब कपडाको आवश्यकता लागत माइनस भयो, कपडाको आवश्यकता माइनस भयो भएन? भयो नि, भयो है त। अब बीले के गरौँ, म कपडाको उत्पादन चाहिँ 1 गर्छु, 1 मिटर, धानको उत्पादन घटो किन उसकोसँग यताको कटौती उता भयो नि त। कति कटौती भयो? 2 चाहिँ कटौती भइसक्यो, 2 रुपियाँ कटौती भइसक्यो र 2000 कटौती भइसक्यो। पहिले 2000 चाहिँ यता लगाइसक्यो नि त। 30 मुरी उत्पादन गर्ने क्षमता अब 28 मुरीमा आयो, किनभने उसले कपडा पनि किन्यो नि त। कति अवसर लागत लाग्यो? 2 अवसर लागत। सी भन्ने क्रमशः 2 गरो 24 आयो, घटो झन् 4 अवसर लागत लाग्यो। सी भन्नेले डी भन्नेले 3 ल्यायो, 18 आयो, झन् घटो 6 अवसर लागत लागिसक्यो। ई 4 10 मुरीमा आयो, 4 4 मिटर कपडा उत्पादन गरौँ भनेपछि अवसर लागत कति लाग्यो? 8 लाग्यो। एफमा 5 कपडा उत्पादन गर्यो, 5 मिटर कपडा उत्पादन गर्यो भनेपछि अब धानको उत्पादन चाहिँ के भयो? 0 भयो। धानको उत्पादन गर्न सकेन, उनीसँग खर्च पुगेन। धानको जति उत्पादन गरेको खर्च थियो त्यो कटौती गरेर कपडाको उत्पादनमा हाल्यो। अवसर लागत कति भयो? 10। हो, यसरी एउटाको खर्च अर्कोमा कटौती गर्नु, एउटा आवश्यकताको खर्च अर्को आवश्यकतामा कटौती गरी वस्तु उत्पादन गर्नुलाई नै अवसर लागत भनिन्छ। अब त बुझ्नु होला है त। अब लागौँ हामी फेरि यसकै, यो अघि भइसकेको छ, पुरै भइसकेको छ। त्यस्तै गरी हामीले 3 नम्बर क्वेसन पनि हेरिसक्यौँ। अब 4 नम्बर क्वेसनतर्फ जाउँ हामी। 4 नम्बर क्वेसन, अब माथिको तालिका अनुसार यो व्याख्या गर्नुपर्छ। माथिको तालिका अनुसार ABCD कपडाको धानको मूल्य ABCDमा कपडाको र धानको उत्पादन गर्दछन् भने उत्पादन बी संयुक्तमा 1000 मिटर हैन, 1000 मिटर कपडा उत्पादन गर्छ भने धानको उत्पादनमा बाट कटौती गरी 28 मिटर उत्पादन 28 मुरी धान उत्पादन गर्दछ। 1000 मिटर उत्पादन गर्यो 28 मुरी धानको, त्यसैले क्रमशः सी 2000 मिटर उत्पादन गर्यो। उत्पादन धानको उत्पादनको घटेर 28मा कटौती गरी 24 भयो, 28बाट 24 भयो भने 4 अवसर लागत भयो, अवसर लागत प्राप्त गरे। यसरी क्रमशः DEF को 5000 उत्पादन गर्ने र धानको अवसर कटौती गरी 18 देखि 10, 18 10 र 0, 18 10 हुँदै 18 10 र 0 बनाउँदा अवसर लागत 6 8 10 र अवसर लागत प्राप्त भएको छ। अवसर लागत के प्राप्त भएको छ है त। अब हामी अन्तिम नम्बर यो 4 नम्बर क्वेसन सल्भ गर्नेछौँ र तपाईहरुलाई अरू क्वेसन अर्को पार्टमा आउनेछ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
उत्पादन सम्भाव्यता वक्ररेखा भनेको के हो त? पिपिसी लाइन है त। उदाहरणसहित सचित्र व्याख्या गर्नुहोस्। यो चाहिँ ट्याक्कै इम्पोर्टेन्ट क्वेसन, 8 मार्क्समा सोधिने क्वेसन हो। मानिसहरूको आवश्यकता असीमित हुने गर्दछ, तर वस्तु उत्पादन गर्न सम्बन्धित उत्पादनका साधनहरू सीमित हुने भएकाले उत्पादनमा आफूसँग भएका साधनहरू कुन वस्तु उत्पादनमा कति खर्च गर्ने, हैन, कुन वस्तु उत्पादनमा कति खर्च गर्ने। मानिसहरूको आवश्यकता असीमित हुने गर्दछ, तर वस्तुको उत्पादनसँग उत्पादनका साधनहरू सीमित हुने गर्दछन्, हैन। सीमित हुने भएकाले उत्पादनले आफूसँग भएका साधनहरूको वस्तुको उत्पादनमा खर्च गर्ने भनी उत्पादन गर्नेका वस्तुहरूलाई छनौट गर्नुपर्दछ है त, छनौट गर्नुपर्दछ। यसका लागि उत्पादकले आफूसँग भएका, जुम गरिदिन्छु, यसका लागि उत्पादनले आफूसँग भएका सीमित साधनहरूले विभिन्न उत्पादनका सम्भाव्यता संयोगहरूसँग उत्पादन गर्ने क्रममा कुनै पनि वस्तुको उत्पादन गर्ने चाहन्छ भन्ने एउटा वस्तुहरूको उत्पादन बढाउन अर्को वस्तुहरू दिने खर्च वा अर्को वस्तुहरू उत्पादन गर्न मात्रामा कटौती गर्दै विभिन्न उत्पादनका साधनहरूको बिन्दुमा सम्झौता जोड्दा तयार हुने वक्रको उत्पादन सम्भाव्यता वक्ररेखा भनिन्छ, हैन। अब यसरी उत्पादन सम्भाव्यता वक्ररेखा प्राप्त साधन स्रोतको उपयोग गरी उत्पादनका विभिन्न वस्तु तथा सेवाहरूको कुन अनुपात वा मात्रामा उपभोग गर्न सकिन्छ भनी उत्पादन गर्दछ, त्यसलाई हामी के भन्छौँ? उत्पादन वक्ररेखा। उत्पादन गर्दा आउने रेखा हुन्छ, त्यसलाई वक्ररेखा भन्छौँ, हैन। वस्तु कति उत्पादन सम्भाव्यता छ एउटा रेखाले जनाउँछ, हैन। उत्पादनका विभिन्न वस्तुहरूको सेवाहरूको अनुपातको मात्रामा उत्पादन गर्न सकिन्छ भनी प्रष्ट रूपमा सिकाउने रेखालाई के भन्छ? उत्पादन वक्ररेखा भनिन्छ। अर्थशास्त्रले दिएका छन्, यसको परिभाषा यहाँ तल छ, हेर्न सक्नुहुन्छ। म जुम गरिदिन्छु, हेर्नुहोला। यो चाहिँ ए टु जेड हुनुपर्दछ, म जुम गर्दैछु, सुरुदेखि हेर्नुहोला। अर्थशास्त्री यस्तो छ, पज गर्दै हेर्नुहोला, भिडियो लामो हुनसक्छ। 17 मिनटको भइसकेको छ भिडियो। हामी उदाहरणतर्फ लाग्नेछौँ। उदाहरणको लागि हामी तल कुनै पनि वस्तुको उत्पादन गर्ने सकिने संयोग रेखालाई उत्पादन यहाँ पनि सर्टकट, कुनै पनि वस्तुको उत्पादन गर्ने सकिने संयोगको रेखालाई उत्पादन सम्भाव्यता रेखा भनिन्छ है त। उत्पादनका सम्भाव्य रेखा थाहा पाउन विभिन्न सम्भाव्यता सूची र विशेषताहरू चाहिने गर्दछन्, होइन त। अब हामी लाग्नेछौँ अर्को विषयतर्फ। अब कम्प्युटर टिभीको सेट भनेको छ। उत्पादन सम्भाव्यता ABCDF र टिभीको सङ्ख्या 0 1 2 3 4 5 सुरु हुन्छ। कम्प्युटरको सूचीमा 30 28 18 10 0 र अवसर लागत प्राप्त। मजाले बुझाइदिन्छु। सम्भाव्यता ए हुँदा टिभीको सङ्ख्या 0 छ तर कम्प्युटरको सङ्ख्या 30 छ भनेपछि अवसर लागत 0 रहेको छ। बी हुँदा टिभीको कम्प्युटर कति छ? 1 छ। टिभीको सङ्ख्या कति भयो? 28 घट्यो। कतिले घट्यो? एक कम्प्युटर 2 टिभी हो। एक कम्प्युटर हुँदा इक्वल टु 2 टिभी भयो है त। 2 टिभी घट्यो। कति घट्यो? एउटा टिभी किन्दा दुईटा टिभी घट्यो, एउटा कम्प्युटर किन्दा दुईटा टिभी घट्यो है त। अब सीले कति किन्यो? दुईटा टिभी किन्यो भनेपछि कति घट्यो? एउटा। फेरि एउटा टिभी किन्दा चारवटा टिभी घट्यो। अब अघि दुईटा घटेको थियो, अहिले चारवटा घट्यो, डबल। डीले किन्दा तिनवटा किन्यो, तिनवटा किन्दा छवटा घट्यो, तिनवटा किन्दा 18 पुग्यो 24बाट घटेर। एउटा कम्प्युटर किन्दा छवटा टिभी चाहिँ घट्यो। त्यसरी इले किन्दाखेरि चारवटा किन्यो भनेपछि 10वटामा आइपुग्यो, फेरि 8वटा घट्यो। एउटा टिभी कम्प्युटर किन्दा कतिवटा टिभी घट्यो? 8वटा। अनि 5वटा कम्प्युटर किन्दा 0 भयो। कति? कम्प्युटर किन्दा एउटा कम्प्युटर किन्दा 10वटा टिभी चाहिँ घट्यो। यसरी हामीले व्याख्या गर्न सक्छौँ। माथिको तालिकामा कम्प्युटर र टिभीको उत्पादन सम्भाव्यता मात्रालाई देखाएको छ। यसले खर्चमा गर्दै 5वटा कम्प्युटर वा टिभी जोड्दामा खर्च गर्दा 30वटा टिभी र उत्पादन गर्ने सक्छ होइन। एउटाले ए भन्ने अप्सनले 30वटा टिभी उत्पादन गर्दा 5वटा चाहिँ कम्प्युटर उत्पादन गर्न सक्छ होइन त, उत्पादन गर्न सक्छ। तर उत्पादकले आफूले भएको सीमित साधनको दुवै वस्तुमा कम्प्युटर र टिभीमा उत्पादन गर्ने गर्दा एदेखि ईका बिचमा पर्ने संयुक्तताहरूको खर्च हुने गर्दछ। जस्तो उत्पादन बी संयोजता ए कम्प्युटरमा उत्पादन गर्ने क्षमता बी हुने गर्दछ। त्यस्तै सी संयोजता थप एक एकाइ कम्प्युटर उत्पादन गर्दा 4 एकाइ टिभीको उत्पादनमा कटौती हुने गर्दछ होइन त। एउटा चारवटा उत्पादन चाहिँ भयो। टिभीको उत्पादन